भएका यथार्थवादी नेता तपाईँको मेरो ढुकढुकी माननीय अनित थापाज्यूको निम्ति एकपल्ट तपाईँले जोरदार ताली बजाएर उहाँलाई अभिवादन गरिदिनुहोस्। कि यो खरसाङको परिसरबाट आजको दिन तपाईँहरूको साक्षीमा माननीय अनित थापाज्यू दोस्रो चोटि फेरि आफ्नो चुनावी मैदानमा उहाँ उत्रिरहनु भएको छ। विगतमा उहाँ यसै खरसाङबाट चुनावी मैदानमा उत्रिएर विजय हासिल गरेर एक सभासद भएका थिए भने, कार्यकारी सभासद भएका थिए भने, आज यो समयकाल र परिस्थितिले, यो महाकाल बाबाले, तपाईँ र मेरो परिस्थितिले, समय र इच्छा र आकाङ्क्षाले गर्दा आज यो दार्जिलिङ पहाडका नेता बनाउनुमा उहाँलाई आज सबै सबैको महाकाल बाबा अनि सबै भगवानहरूले उहाँलाई आशीर्वाद दिएर आज यो ठाउँमा उभ्याएको छ। यो दार्जिलिङ पहाडले अब यस्तो नेता पाएको छ जसले झुटो बोलेर यहाँ राजनीतिको खेती गर्दैन। तपाईँले माया गर्नुहुन्छ उहाँलाई र उहाँले साँचो भएर साँचो कुरा गरेर नै जनताको मन जितिसकेको छ। झुटो आश्वासनले उहाँ राजनीति कदापि गर्नुहुन्न र सबैको आँखामा उहाँ बस्नुभएको छ, उहाँ मुटुमा बस्नुभएको छ। यो दार्जिलिङ पहाडका सम्पूर्ण देवी देउरालीहरूले पनि आज उहाँलाई चुनिसकेको छ। एकपल्ट फेरि पनि तपाईँले यो खरसाङको परिसरबाट माननीय अनित थापाज्यूको निम्ति जोरदार करताल ध्वनि बजाएर, थपडी बजाएर उहाँलाई स्वागत गरिदिनुहोस्। आज तपाईँहरूलाई जिज्ञासा होला मनमा कि अनित थापाज्यूलाई आज रिपोर्टरको पनि जिज्ञासा होला, आज आइबी बिआइबीको पनि जिज्ञासा होला, आज विभिन्न पार्टीको जिज्ञासा होला कि यो जनप्रिय नेता, यो दार्जिलिङ पहाडले अब पहाडको मुटुमा बसिसकेको नेता कुन ठाउँबाट अब उहाँले चुनाव लड्दैछ, यो एउटा एकदमै जिज्ञासाको कुरा छ। र अहिले केही क्षणपछि नै तपाईँहरूलाई यो जिज्ञासा, यो आकाङ्क्षा, यो क्युरिसिटी अब तपाईँको तोडिनेछ। केही क्षणमा तपाईँले थाहा पाउनुहुनेछ उहाँ कुन ठाउँबाट, कुन जग्गाबाट उहाँले आज नामाङ्कन भरिरहेको छ। तपाईँको मन मस्तिष्कमा होला, कौतूहलता होला, केही क्षणमा उहाँले तपाईँहरूलाई बताउनुहुनेछ। यो दार्जिलिङ अनि यो सम्पूर्ण गोर्खे सन्तानको निम्ति एउटा भाग्य उदय भएको समय हो आज, किनभने झुटको राजनीतिहरू धेरै भयो, धेरै भयो चुनावको राजनीतिहरू, धेरै भयो आश्वासनको राजनीतिहरू, धेरै भयो माटोको नाममा राजनीतिहरू। राष्ट्रको एउटा मूलधारामा, राष्ट्रको किनारमा हामी आउनुपर्छ। हामीलाई पनि यो गोर्खाल्यान्डको माया छ, हामी गोर्खाल्यान्ड प्रेमी नै हौ, तर गोर्खाल्यान्ड मागेर झुट बोलेर चाहिँ राजनीति गर्नु हुँदैन। चुनाव जितेर सत्तामा आउनुको लागि यो माटोको नामलाई बदनाम गर्नु हुँदैन भन्ने अनित थापाज्यूको जुन चाहिँ एउटा स्लोगन छ, आज तपाईँ र मेरो छातीमा छ। किनभने अनित थापाज्यू जेल गएको हो। यो गोर्खाल्यान्डको आन्दोलनको निम्ति उहाँले जेलमा, त्यो कारागारमा बिताएको रातहरू आज पनि उहाँको मन मस्तिष्कमा छ र उहाँ झुट बोलेर मुखले राजनीति गर्नु हुँदैन। विगतको इतिहासलाई हेर्नु हो भने यही प्राङ्गणबाट उहाँले आन्दोलनको शिरोफर गर्नुभएको थियो खरसाङलाई। र कसैलाई शहीद नबनाइकन, कसैलाई बेकारी नबनाइकन, कसैलाई पनि आज तपाईँलाई सडकमा छोडेर नगइकन यही ठाउँमा बसेर आफ्नो जनताको निम्ति जनप्रिय बन्न पुगेका नेता माननीय अनित थापाज्यूलाई आज तपाईँहरूले दुई शब्द उहाँको सुन्नुहुनेछ र माननीय अनित थापाज्यूलाई आफ्नो छोटो सम्बोधन राखिदिनुहोस् भनी सबैको पक्षबाट म हार्दिक अनुरोध गर्न चाहन्छु। जय गोर्खा, जय गोर्खाल्यान्ड, जय गोर्खा प्रजातान्त्रिक मोर्चा। धन्यवाद।
जय गोर्खा, जय गोर्खा, जय गोर्खा। सायद यो जय गोर्खा शब्द गुन्जिनु धेरै समय लाग्यो, तर अब गुन्जिने समय आएछ अनि सही ढङ्गले गुन्जाउनु पर्छ भन्ने सोच बनाएर मैले 2017 को आन्दोलनमा यो गोर्खाल्यान्ड माग्ने तरिका भएन भनेर निक्लेको म। गोर्खाल्यान्ड माग्नु हुन भनेर मैले कहिले पनि भनेको थिइनँ, तर गोर्खाल्यान्ड माग्ने तरिका भएन भनेर म निक्लेको त्यति बेला हेर्नुहोस्। अनि सबैजनाले म हेर्छु हिजोको हाम्रो अगुवाई गर्ने नेताहरूले जसले गोर्खाल्यान्ड दिन्छ उहाँहरूले सबैले जति पनि नेतागणहरूले जीटीए चाहिँदैन भन्ने एउटा स्लोगन लागेको छ। र म यो इलेक्सनमा उत्रिनुको कारणै जिटिएबाट नै गोर्खाल्यान्ड हुन्छ भन्ने एउटा मनसाय बसेर उत्रेको हो म। हेर्नुहोस्, तर मैले समय पर्खिरहेको थिएँ, सही समय र सही टाइममा यो गोर्खाल्यान्डको आवाज निकाल्नुपर्छ भन्ने मैले सोच राखेको थिएँ। हेर्नुहोस्, मैले त्यति बेला पनि भनेको थिएँ, म गोर्खाको छोरा हो, गोर्खाल्यान्ड पार्टीले होइन जातिले माग्नुपर्छ भनेर त्यति बेला पनि भनेको थिएँ। गोर्खाल्यान्ड पार्टीको मुद्दा होइन जातिको मुद्दा आउनुपर्छ भनेर मैले त्यति बेला यही मञ्चबाट भनेको थिएँ। गोर्खाल्यान्ड झन्डा थन्काएर माग्नुपर्छ भनेर मैले यही प्रमाणबाट भनेको थिएँ तपाईँहरूलाई। तर अब म जिटिए किन उठ्नु पर्यो हेर्नुहोस्, तपाईँहरूलाई पनि थाहा छ, तपाईँहरूको छेउबाट म हुर्किएर आज तपाईँहरूको माझ छु। मैले जति पनि काम गरेँ कसैलाई झुक्काएर छक्काएर मैले काम गरिनँ। मैले मेरो पोलिटिकल करियरमा कसैलाई पनि झुटो सपनादेखि देखाइनँ, कसैलाई पनि ढाँटेर मैले काम गरिनँ। म सरकारसँग मिलेको छु भने सरकारसँग चाहिँ मिलेको छु भनेर काम गर्छु, अनि भोलि पनि म सरकारसँग मिलेर काम गर्छु। त्यो मैले ढाँटेर कहिले पनि काम गरिनँ। हेर्नुहोस्, अनि भोलि पनि ढाँट्दिनँ, पर्सि पनि ढाँट्दिनँ। अहिले जिटिए चाहिँदैन भनेर हङ्गर स्ट्राइक पनि बस्छ, फेरि इन्डिपेन्डेन्ट फोरम गरेर सबै ठाउँमा क्यान्डिडेट आएर हामीलाई आँखा छोप्ने काम गर्दैछ। लड्छ भने खुल्ला मैदानमा आएर लड, डेमोक्रेटिक प्रथा हामीले फर्काइदिएको छौँ पहाडमा। तर अब पहाडको जनतालाई झुक्काउने प्रथा बन्द गर। तिमीहरूले कति झुक्काउने कति झुकाउने, त्यो झुक्काउने लट्टाउने प्रथा बन्द गर। एकजनाले भन्छ जिटिए खारेज गर्नुपर्छ, लड्नु हुँदैन भनेर हङ्गर स्ट्राइक बस्छ, उहाँको सोच हो। तर सोचलाई झुक्काउने सोचमा नगर न। एउटाले भन्छ जिटिए मन पर्दैन, फेरि इलेक्सनमा उत्रिँदै गरेको हुन्छ। म क्लियर रोडम्यापमा छु, जिटिए म लड्छु लड्छु भनेर पहिलादेखि निक्लेको, अनि योपालि लड्नु उत्रेको छु। अनि लड्नुको कारण पनि तपाईँहरूलाई आज बताएर जान्छु म। लड्नुको कारण पनि म बताएर जान्छु किन जिटिए आवश्यकता छ, किन जिटिए चाहिन्छ, किन जिटिएले गोर्खाको भविष्य अगाडि लेख्नु छ भनेर म तपाईँहरूलाई आज खुलस्त रूपले भन्न चाहन्छु। सायद हिजो जसले जिटिएमा हस्ताक्षर गर्यो त्यो राम्रोसँगले एग्रिमेन्ट र एक्ट पढेकै होइन जस्तो लाग्यो मलाई। हेर्नु, तर मैले समय पर्खेको त्यो समय जति पाएँ त्यति बेला बोलेर हुँदैन म, किनभने हिजो मलाई सरकारले एउटा नोमिनेटेड पदमा राखेको थियो, शान्तिको लागि राखेको थियो। त्यति बेला मैले मेरो आवाज बुलन्द गर्न सक्दिनँ थिएँ, किनभने जिटिए सभा नै हामी सक्षम थिएन। हेर्नुहोस्, जिटिए सभाले पारित गर्नु सक्दिनँ थिएँ, शान्तिको लागि मलाई सरकारले राखिदिएको थियो। अब पहाडमा समृद्धि ल्याउनु छ भनेर म निक्लेको हो। हेर्नुहोस्, जिटिएमा म पुग्ने ठाउँमा पुगिसकेँ, जिटिएको सभासद पनि भए, जिटिएको एक्जिक्युटिभ सभासद पनि भए, जिटिएको भाइस चेयरम्यान पनि भए, जिटिएको चेयरम्यान पनि भए। मलाई अब जिटिएमा लोभ छैन, तर म जिटिएको इलेक्सन किन लड्नुपर्छ भने जिटिएको एग्रिमेन्टमा बङ्गाल सरकार र केन्द्र सरकारले while not dropping the demand for the separate state of Gorkhaland भनेर रेकग्निसन दिइसकेको छ गोर्खाल्यान्डलाई। र जिटिएमा उठेर नै जिटिएले गोर्खाल्यान्डको डायलग खोल्नु सक्छ भनेर यहाँनिर एग्रिमेन्टमा लेखेको छ। हाम्रो नेताले एग्रिमेन्ट र एक्ट त लेख्यो, तर त्यसलाई इम्प्लिमेन्ट गर्ने उहाँहरूले आइडियै भएन। त्यही कारण जिटिए चाहिँ गोर्खाल्यान्डको एउटा स्टेट हो। यसमा बङ्गाल सरकारले पनि साइन गरेको छ, केन्द्र सरकारले पनि साइन गरेको छ। र जिटिएमा हामीलाई सरकार जनताले फत्ताएर राख्यो भने जिटिएको सभाबाट पहिलाचोटि गोर्खाल्यान्ड पारित गरेर गोर्खाल्यान्ड निर्माण कमिटीलाई हामी रेकग्नाइज दिएको हुन्छौँ। तर गोर्खाल्यान्ड बीजेपी पार्टीले मागेको हुँदैन, गोर्खाल्यान्ड गोजामुले मागेको हुनु हुँदैन, गोर्खाल्यान्ड जिएले मागेको हुँदैन, गोर्खाल्यान्ड जिए सिपिआरएन मागेको हुँदैन, गोर्खाल्यान्ड गोर्खाले मागेको हुनुपर्छ, पोलिटिकल मुद्दा बनिएको हुँदैन। गोर्खाल्यान्ड निर्माण कमिटीलाई हामीले जिटिए सभाबाट पारित गरेर गोर्खाल्यान्ड दिल्लीमा माग्ने सब्जेक्ट हो। एउटा स्टेटले एउटा स्टेट दिनु सक्दैन। बङ्गाल सरकारलाई सम्झाउने मेरो काम हो, दिल्ली सरकारलाई सम्झाउने दिल्लीको काम हो, जो दिल्लीवासी छ। गोर्खाल्यान्ड निर्माण मैले गोर्खाल्यान्ड हिजो पनि गोर्खाल्यान्ड ल्याउनु जान्दिनँ भनेको थिएँ, आज पनि म जान्दिनँ, जुन कुरा जान्दिनँ म जान्दिनँ भन्छु। तर जिटिए सभामा हामीलाई सरकार जनताले पुऱ्यायो भने फर्स्ट नै हामी जिटिए सभाबाट गोर्खाल्यान्ड पारित गरेको हुन्छु। अनि यो जस्टिफाइड डिमान्ड हो। बङ्गाल सरकारले यसमा साइन गरेको छ, दिल्ली सरकारले पनि साइन गरेको छ। यो पार्टीले डायलग खोल्दा हुँदैन, जीटीएले डायलग खोलेको हुनुपर्छ। साथी हो, मूर्खा कुरा नगर। जीटीए स्क्रैप गर्यो भने गोर्खाल्यान्ड स्क्रैप हुन्छ। अब सायद सरकारले, दुईटा सरकारले गोर्खाल्यान्ड रेकग्निसन गरेर साइन गर्दैन होला। हिजो गोजा मोमोको टाइममा एउटा चाहिँ राम्रो काम भएको छ, राम्रो कामलाई राम्रै भन्नुपर्छ। गोर्खाल्यान्डलाई रेकग्निसन गरेको छ, तर गोर्खाल्यान्डको डाइलग खोल्नु नसकेर झगडा गरेर हुँदैन। मलाई बङ्गाल सरकारसँग पनि झगडा गर्नु छैन, मलाई दिल्ली सरकारसँग पनि झगडा छैन। हामी सानो ठाउँमा बस्छौँ, पहाडको जनतालाई जोगाएर चाहिँ गोर्खाल्यान्ड ल्याउनु छ। तर गोर्खाल्यान्ड ल्याउनुको लागि भारतभरि छरेको गोर्खाले अघि आउनुपर्छ। यो दार्जिलिङ पहाडको मात्र डिमान्ड होइन। हेर्नुहोस्, गोर्खाल्यान्डको आइडेन्टिटी सबै गोर्खाहरूको आइडेन्टिटी हो। यो मैले भन्दैछु, बङ्गाल सरकार र भारत सरकारले यो एग्रिमेन्टमा साइन गरेको यो डायलग जीटीएबाट उठ्छ। म यो जीटीएमा इलेक्सनमा उठ्नुको कारण यति मात्र हो। हेर्नुहोस्, म पहिल्यै चेयरम्यान भइसकेको थिएँ, म कुर्सीको लोभ त पट्टै गर्दैन, तपाईँहरूलाई याद छ यो कुरो, र मलाई लोभ पनि छैन। हेर्नुहोस्, र एकपल्ट चाहिँ मलाई जनताले मौका दियो भने यो सभामा चाहिँ म पारित गरेर गोर्खाल्यान्ड निर्माण कमिटी हेर्नु आउनुहोस्। सिक्किमको पिएस गोले अहिलेको मुख्यमन्त्री, हामी घमण्ड गर्छौँ हाम्रो गोर्खाल्यान्ड, उहाँलाई पनि गोर्खाल्यान्डका जरुरी छ। उहाँहरू जस्तो मान्छे गोर्खाल्यान्ड कमिटीमा बस्नुपर्छ। सिक्किमको पहिला पूर्व मुख्यमन्त्री पवन चामलिङ, उहाँहरू जस्तो गोर्खाल्यान्ड कमिटीमा बस्नुपर्छ। महेन्द्र पिलामा, उहाँहरू जस्तो मान्छे गोर्खाल्यान्ड बस्नुपर्छ। मुनिस लामा, उहाँहरू जस्तो मान्छे गोर्खाल्यान्डमा बस्नुपर्छ। शक्ति गुरुङ, उहाँहरू जस्तो मान्छे गोर्खाल्यान्ड कमिटीमा बस्नुपर्छ। अनि म यो मञ्चबाट रिक्वेस्ट गर्छु हाम्रो राजु विष्टज्यूलाई पनि, तपाईँ पनि गोर्खाको छोरा हो, तपाईँ बीजेपी गर्नुहोस्, हामीलाई केही भन्नु छैन, तर गोर्खाल्यान्ड डिमान्ड कमिटीमा तपाईँले पार्टीको मुद्दा नभन्नुहोस्, जातिको मुद्दा भएर गोर्खाल्यान्ड कमिटीमा आउनुहोस्, काम गर्नुहोस्, हामीलाई केही छैन। किनभने म घमण्ड गर्छु, पिएस गोले पनि हाम्रो गोर्खाको छोरा मुख्यमन्त्री हो भने राजु विष्ट पनि गोर्खाकै छोरा हो, उहाँ एमपी हो। म कसैलाई पनि मेरो जो गोर्खाहरू ठुलो भएको छ, हाम्रो भारतभरि छोरा ठुलो अवतारमा बसेको छ, जुनसुकै पार्टी गरोस्, अनित थापाले मेरो आफ्नै गोर्खालाई कहिले पनि गाली गर्दैन। हेर्नुहोस्, म गए पनि आफ्नो सन्तानलाई माया र रेस्पेक्ट गरेको हुन्छ। पोलिटिकल एजेन्डा भिन्दै छ हाम्रो, तर गोर्खाको छोरालाई गोर्खाल्यान्ड माया हुन्छ। र गोर्खाल्यान्ड निर्माण कमिटी बनाउनुहोस्, म त्यत्रो ठुलो मुद्दा पनि, तर जबसम्म त्यो हुँदैन यो जीटीए व्यवस्थाबाट मलाई मेरो भाइहरूको, जो बेरोजगार भाइहरूको, उहाँहरूको सपना साकार गर्नु छ। म बङ्गाल सरकारसँग मिलेर काम गर्छु, तपाईँहरूले दिल्ली सरकारलाई ठिक राख्नुहोस्, म बङ्गाल सरकारलाई मनाउने काम गर्छु, मेरो जिम्मा हो त्यो। तर झगडा गरेर होइन, हाम्रो दिदीबहिनीको सिन्दुर पुसेर होइन। किन पहिला पहिला मागेको गोर्खाल्यान्ड कुर्सीको लागि मागेको रहेछ। मेरो पनि राजनीतिक चेतना खोलिएको थिएन त्यति बेला। अहिले मलाई पहाडको जिम्मावारी छ, मेरो धेरै राजनीतिक कसैलाई खरसाङमा मैले न शहीद बनाएँ न डन्डा लाएँ, आफू जेल गएर मैले खरसाङको जनतालाई बचाएर आन्दोलन गरेको। अब मेरो पहाडको जिम्मेवारी छ, पहाडवासी ढुक्कै बस्नु। पहाडमा अब शहीद हुँदैन, पहाडमा मेरो दिदीबहिनीको सिन्दुर पुछिँदैन। मलाई जीटीएमा गएर बेरोजगारलाई मास्नु छ, मलाई जीटीएमा गएर यो पहाडलाई शान्ति त ल्याएको छु, अब समृद्धि छाउनु छ। र मलाई प्र्याक्टिकल पोलिटिक्स गर्नु छ, रियलिस्टिक पोलिटिक्स गर्नु छ। हामी धेरै झुक्क्यौँ, धेरै झुक्क्यौँ, अब झुक्किनु हुँदैन। जीटीए को कर्मचारीहरूलाई कति पीडित छ, हाम्रो एमएसके एसएसके को टिचरहरूलाई कति पीडित छ। नोकरी छ तर नामको लागि छ, नोकरी छ नामको लागि। यस्तो यस्तो नोकरीमा पीडित भएर बसेको छौँ हामी। भोलिन्टियर टिचरहरू कहीँ नभएको ती आइटमहरू हाम्रो पहाडमा छ। यो सबैलाई सँगाल्दै सँगाल्दै लानु छ। र मलाई जबसम्म गोर्खाल्यान्ड हुँदैन तबसम्म यो दिएको व्यवस्था चलाउनु छ। अनि म चलाउँदा म क्लियर टोनमा मलाई ममता ब्यानर्जीको काठपुतली होइन, पहाडभरिको पुतली भनौँ भनोस्, तर ममता ब्यानर्जीसँग मिलेर मेरो भाइहरूलाई रोजगार दिनु छ भने म जतिवटा पुतली हुनु पनि रेडी छु। मलाई झुक्काउनु छैन, माथि गएर मिल्यो मुनि आएर म काठपुतली हुन्न मलाई भन्नु छ। मैले पहाडको सबै पुतली हुनु पर्यो, तर मेरो नानीहरूलाई पढेको नानीहरूलाई रोजगार दिनु पर्यो भने म बङ्गालमा यो ममता ब्यानर्जी खुट्टा ढोक्नु पनि तयार छु। हेर्नु, मलाई इगो पनि छैन, मलाई घमण्ड पनि छैन। मैले भने यो मुद्दामा बङ्गाल सरकार मिलाउने हाम्रो जिम्मा हो, दिल्ली सरकारलाई मिलाउने तपाईँहरूको जिम्मा हो। यहाँ लडाइँ नगरौँ हामी, यहाँ झगडा नगरौँ, एक अर्काको गोर्खा दाजुभाइलाई गाली नगरौँ। गाली गरेर हामीले पहाड बनाइसक्यो। हेर्नुहोस्, शान्ति त छैन नि, हामीले अब समृद्धि ल्याउनु छ मलाई। हेर्नुहोस्, यो समृद्धिको लडाइँ हो।
यो समृद्धिको लडाइँ हो। अब मलाई भोलिदेखि फेरि अनित थापाले गोर्खाल्यान्डको समय यही हो। मैले दस्तावेज बोलेको, तपाईँहरू हेर्नुहोस्, जिटिएको एग्रिमेन्टमा while not dropping their demand for separate state of Gorkhaland भनेर लेखेको छ। यसमा बङ्गाल सरकारले पनि साइन गरेको छ, दिल्ली सरकारले पनि साइन गरेको छ। भनेपछि उहाँहरूलाई बुझाउने मान्छे नजान्ने मान्छे पुगे नि त। र मैले पनि जान्दछु भनेको छुइनँ, यो सब्जेक्ट मेरो लागि ठुलो हो, मैले जान्ने कुरा मात्रै जान्दछु भन्दैछु। यो सब्जेक्टको लागि ठुलो ठुलो व्यक्ति आउँ, तर गोर्खाको मुद्दा बनाऊ, झन्डा लिएर पार्टीको मुद्दा लिएर लालकोटीको कुर्सी नताकौँ। अब हेर्नुहोस्, यो जातिको मुद्दालाई एउटा एक लगन भएर अगाडि जाउँ। र मलाई पनि इच्छा छ गोर्खाल्यान्डमा इलेक्सन लडेर जित्ने, र तपाईँहरू ठुलो ठुलो बुद्धिजीवीको जिम्मा हो, म पछाडि तपाईँहरूको छु। र म तपाईँहरूलाई यहीँबाट निवेदन गर्छु, आउने इलेक्सनमा जति पनि मेरो कार्यकर्तालाई हामी जुन नयाँ सोच नयाँ विचार लिएर अगाडि जाँदैछौँ, अहिलेसम्मको शान्तिमय ढङ्गले इलेक्सन होस्। जसरी हामीले पहाडलाई एउटा जति इलेक्सन पनि गीत बजाएर गाना बजाएर फेस्टिभल जस्तो एउटा डेमोक्रेटिक फर्काएर ल्याएको छ। डेमोक्रेटिक फर्काउनमा अनित थापाको ठुलो याद छ। यही मञ्चमा ढुङ्गा खाएर अनित थापाले शान्ति फर्काएको हो, हेर्नुहोस्। तर पनि अनित थापाले कुनै गोर्खालाई ढुङ्गा हान्ने हातलाई पनि मैले कतै पनि नचुकिन सबैलाई माया गरेर गरेर फेरि यही मञ्चमा एकजुटमा ल्याएको छु। अनि मैले मेरो रोडम्याप क्लियर थिएँ, समय आएर बताउनुपर्छ भन्ने थिएँ। आज समय हो र जिटिएमा लड्नु कारणै मेरो गोर्खाल्यान्डको मुद्दा सभामा पास गरेर डाइलग ओपन गर्नलाई म जिटिएमा लगेको हो, हेर्नुहोस्। र तपाईँहरूलाई रिक्वेस्ट गर्छु, अब हाम्रो नोमिनेसन फाइल छ, आउने 24 दिन हामीले प्रत्येक गाउँ घरमा बसेर हाम्रो सोच हाम्रो विचार, तपाईँहरूले गाउँलाई कसरी सजाउनुपर्छ, तपाईँहरूले गाउँलाई कसरी बनाउनुपर्छ, कसैलाई पनि गाली गरेर होइन, हेर्नुहोस्, कसैलाई नराम्रो नजरले हेरेर होइन, कसैलाई पनि हाम्रो अपोजिसन पनि हाम्रै दाजुभाइ हो भनेर बुझाउनु सक्नुपर्छ। हेर्नु, सबभन्दा गाली खाने नेता म हो, र पनि बुझाउँदै सम्झाउँदै बुझाउँदै सम्झाउँदै आज यहाँसम्म आइपुगेको छु। यात्रा लामो छ, धेरै लामो यात्रा छ, म थाक्दै थाक्दिनँ। हेर्नुहोस्, जतिपल्ट हराउनुहोस् म थाक्दिनँ। म मेरो यात्रामा अडिग छु, मेरो सपनामा अडिग छु र तपाईँहरूको मेरो सपनालाई साकार बनाउनु तपाईँहरूको आशीर्वाद, तपाईँहरूको साथ छ भन्दै म अब हाम्रो यो यात्रामा फेरि म नोमिनेसन फाइल गर्नुपर्छ। र तपाईँहरू जो मेरो सहयात्री छ, यो सहयात्री सधैँभरि यो सहयात्री हाम्रो जुन विचार हाम्रो सोचलाई अगाडि लानुहुन्छ भन्दै मेरो यो सानो सम्भाषण यही समाप्त गर्छु। जय गोर्खा, जय गोर्खाल्यान्ड। धन्यवाद।
र विशेष अब हामी नामाङ्कन भर्नमा गइरहेका छौँ र पहिला यो गाडी जानेछ, त्यसपछि हाम्रो क्यान्डिडेटहरू बस्नेछ र त्यसपछि हाम्रो फलोवर्सहरू उहाँसँग जानेछ। र कृपा गरी अनुशासनबद्ध भएर हामी आफ्नो नेता लिएर एसडिओतर्फ एक चक्कर खरसाङको परिक्रमा गरी हामी एसडिओतर्फ जानेछौँ। धन्यवाद।
गानाको गाडी अघि अघि जानेछ, खरसाङ परिक्रमा हामी गर्नेछौँ खरसाङको वरिपरि।
देख सकते हैं दोस्तों, और आपको दिखाने का कोशिश कर रही है लोकल जर्नलिस्ट की टीम यहाँ पे मौजूद है, देख सकते हैं यहाँ।
अनित थापा जिन्दाबाद, जिन्दाबाद, जिन्दाबाद। अरुण सिंह जिन्दाबाद, जिन्दाबाद, जिन्दाबाद। नवराज छेत्री जिन्दाबाद, जिन्दाबाद, जिन्दाबाद। नवराज तिमी अघि बढ, जनता तिम्रो साथ छ। अनि तिमी अघि बढ, जनता तिम्रो साथ छ। बीजेपी जिन्दाबाद, जिन्दाबाद, जिन्दाबाद। बीजेपी जिन्दाबाद, जिन्दाबाद, जिन्दाबाद। बीजेपी जिन्दाबाद, जिन्दाबाद।
यहाँ जानु नि तपाईँ। यहाँ जानु नि।
जिन्दाबाद, जिन्दाबाद। जिन्दाबाद, जिन्दाबाद।
अनि तिमी अघि बढ,
जनता तिम्रो साथ छ।
अनि तिमी अघि बढ,
जनता तिम्रो साथ छ।
उयो जानु दिदी, दिदी ब्यागमा हौ।
अनित थापा जिन्दाबाद, जिन्दाबाद। नवराज छेत्री जिन्दाबाद, जिन्दाबाद, जिन्दाबाद। जिन्दाबाद, जिन्दाबाद। जिन्दाबाद, जिन्दाबाद। जिन्दाबाद, जिन्दाबाद।
नारी नारी
एक हो, एक हो। एक हो, एक हो। जिन्दाबाद, जिन्दाबाद। जिन्दाबाद, जिन्दाबाद। साथ छ, साथ छ।
अघि बढ, अघि बढ। साथ छ, साथ छ। जिन्दाबाद, जिन्दाबाद। जिन्दाबाद, जिन्दाबाद। साथ छ।
अनु थापा जिन्दाबाद। अनु थापा जिन्दाबाद। अनु थापा अघि बढ। साथ छ। अनु थापा जिन्दाबाद। जिन्दाबाद। साथ देऊ, साथ देऊ, साथ देऊ।
एकछिन रोकिदिउँ न बाजा गइहाल्नुहोस् न, एकछिन रोकिदिउँ न बाजा आइहाल्छ सानो जग्गामा छ।
बाजा बाजा गाडीलाई एकछिन गाडी।